नमस्कार दर्शकवृन्द, म मेनुका लिम्बू हजुरहरूको माझमा एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ मेरो प्रेमको कथा। मेरो प्रेमको कथा सुनाउँछु तिमीलाई बिस्तारै बिस्तारै एउटा मेरो प्रेमको कथा। भन्छु तिमीलाई एक एक गर्दै मेरा मनका कुरा। शब्द र साहित्य मेरो एक मात्र सहारा। सेतो पानाभरि सजिएको थुप्रै अक्षरहरू, निलो मसीले लेखिएका थुप्रै भावनाहरू। एक मात्र मेरो असल मित्र जसले सधैँ सत्य बोल्छ। एक मात्र मेरो असल मित्र जसले सधैँ सत्य बोल्छ। सायद तिमीले बिर्स्यौ होला, तर तिम्रो आवाजहरू निरन्तर गुन्जिरहन्छ। तिमीले सधैँ मलाई भन्ने गर्थ्यौ, ईश्वरलाई प्रार्थनामा भनिदेऊ मलाई चाँडै लैजाऊ। मेरो प्रार्थना यति शक्तिशाली हुन्छ भनेर मलाई पनि थाहै भएन। म आफ्नो काम र जिम्मेवारमा व्यस्त भएँ। तिम्रो त्यो अन्तिम कल हो भनेर मलाई पनि थाहै भएन, मलाई माफ गर। तिमीले सधैँ मलाई भन्थ्यौ नि, ईश्वर कहाँ गएर म तिमीलाई सपनामा आएर भन्छु। 3 हप्ता मात्र थियो क्रिसमस आउन। तिम्रो नाउँ लेखिएको सुन्दर क्रिसमस उपहार ल्याएर सजाएको आजसम्म पनि मसँग सुरक्षित छ। आजसम्म पनि मसँग सुरक्षित छ। तिम्रो तस्बिरहरू मसँग साक्षी छ। क्रिसमसको चिसो हावाले कता कता तिम्रो सन्देश ल्याएको धेरै वर्ष भयो। न त तिमी सपनामा आयौ, न त विपनामा। मेरो कोमल हातले बिस्तारै बिस्तारै तिम्रो नाउँको सुन्दर उपहार उठाए। अघि बढाउँदै गरेका मेरा पाइलाहरू सुनसान रातमा लाखौँ ताराहरू माझमा पनि तिमीलाई कतै पनि मैले देख्न सकिनँ। आँखाभरि आँसु लिएर, आँखाभरि आँसु लिएर यो मनले भन्छ, औँसीको अन्ध्यारो रातमा आई मलाई सुटुक्क चोरी लैजाऊ। मधुर आवाजले कता कता भन्छ मलाई, धीरज गर, धीरज गर। सायद तिमीले तिम्रो ईश्वरलाई भन्यौ होला, यसैले म एक्लै पनि आनन्दित र साहसी बनेकी छु र मेरो प्रेमको कथा लेखिरहेकी छु। मेरो प्रेमको कथा लेखिरहेकी छु। खोलाको सुमधुर आवाजसँगै निरन्तर आफ्नो लक्ष्यमा अगाडि बढिरहेकी छु। सानो कोठाभित्र उज्जवल भविष्यको निर्माण गरिरहेकी छु। हृदयको कोठाको झ्यालबाट, हृदयको कोठाको झ्यालबाट घरिघरि तिमीलाई हेरिरहेकी छु र पर्खिरहेकी छु। तिम्रो नाउँ लेखिएको सुन्दर उपहार सँगै मलाई त हिमालको चुचुरोमा पुगी। तिम्रो नाउँ लेखिएको सुन्दर उपहार सँगै मलाई त हिमालको चुचुरीमा पुगी। मलाई त हिमालको चुचुरोमा पुगी विजयको झन्डा फरफराउनु छ, विजयको झन्डा फरफराउनु छ अनि मुस्कुराउँदै मेरी क्रिसमस तिमीलाई भन्नु छ।
अनि मुस्कुराउँदै मेरी क्रिसमस तिमीलाई भन्नु छ। यसरी मेरो प्रेमको कथा अन्त हुन्छ। यसरी मेरो प्रेमको कथा अन्त हुन्छ। बिस्तारै बिस्तारै मैले लेखेको प्रेमको कथाको पानाहरू बन्द हुन्छ। बिस्तारै बिस्तारै मैले लेखेको प्रेमको कथाको पानाहरू बन्द हुन्छ। यसरी मेरो प्रेमको कथा अन्त हुन्छ। मेरो प्रेमको कथा अन्त हुन्छ। धन्यवाद।